सबैजनालाई नमस्कार। म यति बेला बेलायतको राजधानी लन्डनबाट झन्डै 1 घन्टाको ड्राइभमा पर्ने यो अल्टरसटमा रहेको छु र अल्टरसटमा यहाँ एउटा हिन्दू मन्दिर रहेको छ। शिव कल्चरल एन्ड कम्युनिटी सेन्टरले सञ्चालन गरेको यो शिव मन्दिर जुन अल्टरसटमा रहेको छ र यो अल्टरसटमा जुन नेपालीहरूको पनि धेरै ठुलो सङ्ख्यामा बसोबास रहेको छ। झन्डै झन्डै 40% नेपालीहरू यहाँको कुल जनसङ्ख्यामध्ये, अल्टरसटको कुल जनसङ्ख्यामध्ये 40% चाहिँ नेपालीहरू रहेको भनेर भनिन्छ र यहाँको काउन्सिलर पनि नेपाली नै रहेका छन्। र म आज यो जुन शिव मन्दिर छ यो मन्दिरमा आएर यो मन्दिरको स्थापना कसरी भयो र यो मन्दिर स्थापना भइसकेपछि र यो मन्दिरको सञ्चालन कसरी गरिएको छ र यहाँ के कस्ता गतिविधिहरू हुने गर्दछन् भनेर म यो मन्दिरभित्र प्रवेश गरेको छु। र यहाँ जुन मन्दिर रहेको छ, ठुलो शिव मन्दिर रहेको छ, आज यहाँ एउटा अखण्ड भजन कीर्तन पनि चलिराखेको छ। तपाईहरुलाई म पछि देखाउनेछु। र यो मन्दिरबाट प्रवेश गर्ने द्वारमै एउटा इन्फर्मेसन बोर्ड, एउटा सूचना पाटी राखिएको छ। यहाँभित्र के गर्न पाइन्छ, भक्तजनहरूले पालना गर्नुपर्ने नियमको बारेमा उल्लेख गरिएको छ। अखण्ड भजन कीर्तन चलिराखेको छ। यहाँ अखण्ड भजन कीर्तन चलिराखेको छ, 24 घन्टे अखण्ड भजन कीर्तन। यहाँ विभिन्न धर्मावलम्बीहरू यहाँ आएर अखण्ड भजन कीर्तनमा सामेल हुनुहुन्छ। यो बेलायतको राजधानी लन्डनबाट झन्डै झन्डै 1 घन्टाको ड्राइभमा आइपुगिने अल्टरसटमा हो। यो अल्टरसटमा धेरै नेपालीहरूको बसोबास रहेको कारणले पनि यो मन्दिरमा विभिन्न किसिमका यस्ता गतिविधिहरू र भक्तजनहरूको घुइँचो लागिरहेको छ। आज भजन कीर्तनहरू चलिराखेको छ। यहाँ अधिकांश हिन्दू धर्मावलम्बीहरू आउनुहुन्छ र यहाँ शिव मन्दिर हो यो। यो शिव मन्दिरमा विभिन्न किसिमका हिन्दू देवताहरूको यसरी मूर्तिहरू राखिएको छ र यहाँ शिव आरतीहरू विभिन्न किसिमले लेखिएको छ। र यहाँ आज यो अखण्ड भजन कीर्तन 24 घन्टे अखण्ड भजन कीर्तन चलिराखेको कारणले यहाँ भजन कीर्तनहरू गरिराख्नु भएको छ। मैले आज विशेष गरी यो मन्दिरको व्यवस्थापन कसरी हुन्छ, कतिको भक्तजनहरू आउनुहुन्छ र यहाँ के कस्ता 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 अवसरमा के कस्ता क्रियाकलापहरू, धार्मिक क्रियाकलापहरू यहाँ हुने गर्दछन् भनेर म आज यस मन्दिरको व्यवस्थापन समितिसँग कुराकानी गर्न गइराखेको छु। र यहाँ यसरी आरतीहरू पनि यसरी तयार पारेर राखिएको छ। र यसरी विदेशमा रहेर पनि नेपालीहरूले आफ्नो धर्म कर्म, आफ्नो व्यस्त समयका बावजुद पनि आफ्नो धर्म कर्महरूलाई पनि अगाडि बढिराखेका हुन्छन्, धार्मिक क्रियाकलापहरूमा संलग्न भइराखेका हुन्छन्। यसले गर्दा पनि के बुझ्न सकिन्छ भने मान्छे जहाँ जाओस् जसो गरोस् त्यसबाट आफ्नो धर्म संस्कार संस्कृतिलाई पनि मान्छेहरूले भुल्न सक्दैन। त्यसमा उसको एट्याचमेन्ट एक किसिमले रहिराखेको हुन्छ भन्ने कुरा यसबाट पनि प्रष्ट हुन्छ। यो बेलायतको अल्टरसटमा मात्र होइन, विभिन्न ठाउँमा जहाँ नेपाली कम्युनिटी हुन्छ त्यहाँ यस किसिमका भजन कीर्तनहरू हुने गर्दछन्।
अयोध्या नगरी तुमने बनाई,
द्वारका नगरी तुमने बसाई,
द्वारका नगरी तुमने बसाई,
द्वारका नगरी तुमने बसाई।
द्वारका नगरी तुमने बसाई।
शिरडी परते तुमने बनाए।
शिरडी तुमने बनाई। शिरडी तुमने बनाई।
ब्रह्मांड नायक बाबा पतिपुरेश्वर बाबा।
ब्रह्मांड नायक बाबा पतिपुरेश्वर बाबा। नगरी तुमने बनाई।
द्वारका नगरी तुमने बसाई।
द्वारका नगरी तुमने बसाई।
शिरडी पति तुमने बनाए।
यहाँ विभिन्न धार्मिक क्रियाकलापका अन्तर्गत नयाँ पुस्तालाई यसरी शास्त्रीय सङ्गीत सिकाउने काम पनि यो मन्दिर अन्तर्गत हुने गर्दछ। र यसरी नयाँ पुस्तालाई ससाना बालबालिकाहरूलाई हार्मोनियम लगायतका विभिन्न वाद्यवादन यन्त्रहरू पनि औपचारिक रूपमा सिकाउने गरिन्छ र त्यसको लागि ट्रेनरहरूको पनि व्यवस्थापन गरिएको छ। र यस मन्दिरभित्र मन्दिरले नै यहाँको व्यवस्थापन समितिले दुईजना गुरुहरूको पुजारीहरूको पनि व्यवस्थापन गरेको छ। एकजना मूल पुजारी र एकजना सहायक पुजारी। त्यसमध्येका एकजना पुजारी आज मसँग हुनुहुन्छ, गुरु राजकुमार धिताल, जो आवासीय रूपमा यही मन्दिरमै बसेर यहाँको धार्मिक क्रियाकलापहरूलाई अगाडि बढाइराख्नु भएको छ भने र उहाँहरूले यो मन्दिरको धार्मिक क्रियाकलाप मात्र होइन कि यो अल्टरसट वरिपरि बस्ने जुन हिन्दू धर्मावलम्बीहरू हुनुहुन्छ उहाँका विभिन्न धार्मिक क्रियाकलापहरू कर्मकाण्डहरूमा पनि उहाँहरूले सहयोग गर्दै आइराख्नु भएको छ। म उहाँसँग थोरै कुराकानी गर्न गइराखेको छु। गुरुजी नमस्कार।
नमस्कार,
गुरुजीको नेपाल घर कहाँ नि?
मेरो नेपाल घर धादिङ।
धादिङ। यही मन्दिरलाई नै भनेर बेलायत आउनुभयो होइन?
हजुर, यही मन्दिरको लागि नै भनेर म पढाइरहने आश्रमबाट यहाँ भोलिन्टियर रूपको रूपमा आएको म मन्दिरकै लागि।
ए, यो खास कस्तो किसिमको मन्दिर हो धार्मिक रूपमा?
धार्मिक रूपमा नेपालमा या नेपाली इन्डियन जो पनि समुदायकाहरू जो सनातन धर्मावलम्बी उनीहरूको लागि समर्पित, विशेष गरेर नेपालको पशुपतिनाथलाई समर्पित मन्दिर हो यहाँ।
मन्दिर हो होइन?
हजुर,
यहाँ चाहिँ तपाईँहरू अब दुईजना आवासीय रूपमा पण्डितजीहरूको व्यवस्थापन गर्यो, तपाईँहरूको खास यहाँ के जिम्मेवार हुन्छ, के भूमिका हुन्छ?
यस्तो हामीहरूको विशेष मुख्य जिम्मेवारी भनेको त भगवान पशुपतिनाथको बिहान बेलुकाको नित्य पूजा र यो मन्दिरमा यहाँ हुने नित्य नैमित्तिक पूजा सम्पन्न गर्ने प्रमुख हाम्रो जिम्मेवारी हो भनेदेखि यो सँगसँगै रहेर यहाँ नजिक वरिपरि रहनुहुनेहरूको जुन जन्मदेखि मृत्युसम्मका हिन्दू कर्मकाण्ड अझ हिन्दू संस्कारहरू सम्पन्न गर्नु चाहिँ हाम्रो सहायक जिम्मेवारी त्यो हो।
अनि यहाँ वरिपरि लगभग कति जति घर परिवार के हुनुहुन्छ, केही डाटा छ? हिन्दू धर्म छैन,
त्यस्तो निश्चित डाटा त छैन, लगभग लगभग छैन 50,000 भन्दा बढी नेपाली हुनुहुन्छ होला यसको अराउन्डमा।
नेपाली हुनुहुन्छ होइन? सबै धार्मिक कर्मकाण्डहरूमा यहाँहरूले सहयोग गर्नुहुन्छ।
हजुर, अब सबै धार्मिक कर्मकाण्डमा नेपाली त त्यति हुनुहुन्छ, इन्डियनहरू अझै त्योभन्दा बढी कति हुनुहुन्छ, अझै बढी हुनुहुन्छ।
हजुर,
हामीहरूले चाहिँ नेपालीहरूलाई मात्रै नभएर पनि इन्डियन समुदायको लागि पनि, विशेष गरेर हिन्दू समुदायहरूको लागि, अझ सनातन धर्मावलम्बीहरूको लागि चाहिँ नि धार्मिक सेवा हामीले उपलब्ध गराउँदै आएका छौँ।
यो मन्दिरभित्र दैनिक रूपमा के कस्ता पूजापाठ कर्मकाण्ड के कार्यक्रमहरू हुन्छ यहाँ?
जस्तो बिहान मन्दिरभित्र हाम्रो हरेक दिन हामीले बिहान 8 बजे मन्दिरको चाहिँ नि प्रातः मन्दिर खोल्छौँ। त्यस पछाडि भगवान्को प्रातः जागरण सँगसँगै भगवान् पशुपतिनाथको सेवा पूजाआजा बिहानको त्यसमा हुन्छ। बिहान पञ्चामृतको अभिषेकसहित रुद्राभिषेक गरेर हामीले 9 बजे आरती गर्छौँ। आरती पछाडि आउनुहुने भक्तजनहरूलाई टिका प्रसादको वितरण अनि अब मन्दिरमा चाहिँ हुने विभिन्न गतिविधिहरू र बेलुका 6 बजे हामीले नित्य आरती गर्छौँ। त्यस पछाडि आरती पछाडि पनि बेलुकाको चाहिँ प्रसाद वितरण गरेर मन्दिरको पूजाआजा त्यसरी हुन्छ भने हरेक दिन चाहिँ नि मन्दिरमा यहाँ विभिन्न गतिविधि भइरहन्छ। शनिबार शनिबार हाम्रो यहाँ योगा प्रशिक्षण हुन्छ। आइतबार बिहान 10:30 बजेदेखि बाल विकासको कार्यक्रम हुन्छ भने बेलुका हार्मोनियम प्रशिक्षण कार्यक्रम हुन्छ। सोमबार हरेक सोमबार हामीले बेलुका 6 बजेदेखि रुद्राभिषेक गर्ने गरेका छौँ। मङ्गलबार प्रत्येक दिन मङ्गलबार बेलुका तबलाको क्लास हुन्छ। बुधबार चाहिँ हाम्रो विशेष खासै त्यस्तो केही गतिविधि हुँदैन।
र बिहिबार साई भजन हुन्छ।
अनि यो अहिले अखण्ड भजन चलिराखेको रहेछ होइन, यसबारेमा थोरै जानकारी गराइदिनुहोस्।
हजुर, यो चाहिँ हाम्रो साई भक्तहरूले,
यस्तो अखण्ड भजन कसरी के कति कति समयमा हुने गर्दछ यहाँ?
यो चाहिँ नि विशेष गरेर साई बाबा, सत्य साई बाबाका भक्तजनहरूले, जसको चाहिँ यो मन्दिरको निर्माणमा पनि ठुलो योगदान रहेको छ, उहाँहरूले चाहिँ नि साई बाबाको जन्मदिनको उपलक्ष्यमा यस्ता विभिन्न चाहिँ नि साई बाबासँग सम्बन्धित विभिन्न पर्वहरूमा यस्ता गतिविधिहरू गर्नुहुन्छ। उहाँहरूले हरेक बिहिबार बिहिबार भजन पनि गाउनुहुन्छ र त्यसैको चाहिँ नि निरन्तरताको रूपमा विशेष पर्वहरूको बेलामा उहाँहरूले चाहिँ नि अखण्ड भजन गर्नुहुन्छ।
अनि यहाँको जुन व्यवस्थापन समिति छ, यो मन्दिर व्यवस्थापन समिति र यहाँको वरिपरि जुन सनातन हिन्दू धर्मावलम्बीहरू हुनुहुन्छ, उहाँहरूबाट कस्तो सहयोग चासो के के पाउनुहुन्छ?
हजुर, सञ्चालनै उहाँहरूले गर्नुभयो जस्तो भन्ने हो। जस्तो मन्दिरको चाहिँ नि एउटा समिति छ, कार्य समिति, मन्दिरका चाहिँ प्रशासनिक गतिविधि उसले हेर्छ, पूजाआजाका गतिविधि भलै हामीले हेरौँला, तर मन्दिर सञ्चालनका जुन प्रशासनिक अरू अरू गतिविधि हुन्छ मन्दिर सञ्चालक समितिले हेर्छ। समितिका चाहिँ नि पदाधिकारीहरू चाहिँ नि आज भोलिन्टियर स्वयंसेवकको रूपमा दिनमा एकचोटि मन्दिर आएकै हुनुहुन्छ। मन्दिर आउने, मन्दिरका विभिन्न खालका गतिविधिहरूमा उहाँहरूको साथ सहयोग हामीले मात्रै त सकिने चलाउनु भन्ने कुरै भएन।
गुरु बेलायत आउनुभएको कति भयो भन्नुभयो अरे अघि?
म 8 महिना।
8 महिना भयो।
हजुर,
अब अहिले नेपालमा हुनेहरूको त आफ्नो छँदैछ, विदेशमा आइसकेका नेपालीहरूको यो आफ्नो धर्म संस्कृति संस्कार प्रतिको चासो कतिको पाउनुभयो?
नेपालमा मान्छेमा अलिकति चासो छ, लगभग लगभग चाहिँ धार्मिक जागरण भइरहेको जस्तो देखिन्छ।
हजुर,
भनेको कुनै समय चाहिँ यतिकै सबैले भुल्दै गएको, यसलाई वास्ता नगरेको जस्तो देखिन्थ्यो भने जुन नेपालमा त्यो गणतान्त्रिक पिरियड भनौँ न 2063को समयमा अलिकति त्यो खालको देखिँदैन थियो। तर पछिल्लो रूपमा चाहिँ नि नेपालमा, नेपाल बाहिर पनि नेपालीहरूमा अलिकति धार्मिक जागरण आउँदो क्रममा रहेको जस्तो देखिन्छ।
हस् गुरु, यहाँको महत्त्वपूर्ण विचार र समयको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।
र तपाईँहरूलाई मैले जानकारी गराइसकेँ कि अहिले म यो Shiv cultural and community centre Shiv मन्दिर अल्टरसटमा रहेको छु र म अहिले मन्दिर परिसरभित्र रहेको छु र मेरो ब्याकग्राउन्डमा पनि देख्न सक्नुहुन्छ कि यहाँ अहिले अखण्ड भजन कीर्तन चलिराखेको छ। र मसँग अहिले यो मन्दिरको व्यवस्थापन सञ्चालन के कसरी हुन्छ, यहाँका धार्मिक क्रियाकलापहरूको व्यवस्थापन कसरी गरिन्छ भन्ने सन्दर्भमा कुराकानी गर्नको लागि यो Shiv cultural and community centre अल्टरसटका अध्यक्ष, यसको चेयरम्यान विक्रम भट्टराई हुनुहुन्छ। विक्रम सर, यहाँलाई धेरै धेरै स्वागत छ।
नमस्ते। यो हाम्रो भुसाल सरको फेस र चाहिँ यहाँको मिडियालाई हेर्ने सम्पूर्ण दर्शकहरू, श्रोताहरूमा म विक्रम भट्टराई, बेलायतदेखि Shiv cultural and community centre Aldershot Shiv मन्दिरबाट नमस्कार, जय पशुपतिनाथ सबैलाई
धेरै खुसी लाग्यो बेलायतमा आएर पनि आफ्नो धर्म संस्कार संस्कृतिको लागि यो शिव कल्चरल एन्ड कम्युनिटी सेन्टरले यस्तो गतिविधिहरू गरिराखेको रहेछ, सामाजिक धार्मिक क्रियाकलाप। सबैभन्दा पहिला त यहाँहरूलाई धेरै धेरै बधाई एवं कृतज्ञता प्रकट गर्न चाहन्छु एज अ नेपालीको हिसाबले पनि।
धन्यवाद।
शिव सर, सुरुवात गरौँ न, यो मन्दिर कहिले स्थापना गर्नुभयो सुरुमा
अब यो भौतिक हिसाबले यो मन्दिर चाहिँ हामीले 2018 सन् 2018 को डिसेम्बरमा यो अहिले तपाईँ जुन मन्दिरभित्र हुनुहुन्छ, यो मन्दिर हामीले 18 को डिसेम्बरमा किनेका हौँ।
भौतिक हिसाबले? हजुर,
3 लाख पाउन्ड क्यास जम्मा गरेर
त्यसको आर्थिक स्रोत कसरी व्यवस्थापन गर्नुभयो?
हामीले चाहिँ स्थानीय सनातन लगायतका सम्पूर्ण हाम्रा शुभचिन्तकहरूसँग आर्थिक सहयोग मागेर हामीले 6 महिनाको भित्र 3,30,000 पाउन्ड जम्मा गरेका थियौँ। र चाहिँ त्यो चाहिँ यसको सुरुवात त हामीले 2004देखि त नै यहाँ यो हाम्रो यो क्षेत्रमा यो अल्डरसट एन्ड सराउन्डिङ एरियामा एउटा हामी नेपाली लगायत सनातन परिवारहरू जान आउन मिल्ने, हामीलाई चाहिँ कम्फर्टेबलले चाहिँ हाम्रो संस्कार संस्कृति र परम्परालाई चाहिँ प्र्याक्टिस गर्न मिल्ने एउटा चाहिँ केन्द्र बनाउने हामीले कोसिस गरिराखेका थियौँ, सोचिराखेका थियौँ, प्रयासमा थियौँ। तथापि चाहिँ त्यसले चाहिँ कुनै न कुनै मूर्त रूप लिइराखेको थिएन र चाहिँ 2018मा चाहिँ हामीले चाहिँ यो मन्दिर किन्न सफल भयौँ। त्यसपछि यसलाई यो चाहिँ एउटा चर्चको रूपमा थियो पहिला, र चाहिँ यसलाई हामीले फेरि मन्दिरको रूपमा 1-1.5 वर्षमा यसलाई चाहिँ परिवर्तन गऱ्यौँ।
त्यसका त्यो फेरि भक्तजनहरूबाट नै पैसा उठाएर र चाहिँ अहिले तपाईँले देखिराख्नु भएको यो शिव मन्दिर छ। र यसमा चाहिँ हाम्रा धेरै अघि हाम्रो सहायक गुरुले पनि तपाईँलाई चाहिँ धेरै कुरा भनिसक्नु भएको छ। सोही अनुसार हामी चाहिँ अहिले स्थानीय क्षेत्रमा सेवा दिँदै आएका छौँ।
यसको व्यवस्थापन खास कसरी गर्नुभएको छ? यसको आर्थिक स्रोतको व्यवस्थापन भनौँ, अरू भौतिक संरचनाहरूको यो अपरेसन भनौँ न, कसरी गर्नुहुन्छ?
यस्तो हुन्छ, धन्यवाद तपाईँलाई चाहिँ त्यो एकदम महत्त्वपूर्ण प्रश्न पनि हो। तपाईँको चाहिँ अब यो हामी बेलायतमा छौँ। बेलायतमा चाहिँ आउने नेपाली लगायतका सम्पूर्ण चाहिँ बाहिरबाट आउने सनातनीहरू कहीँ न कहीँ कामकाजी रूपमै आउँछौँ र त्यसको अर्थमा चाहिँ हामी कामकाजमै दौडिरहेका हुन्छौँ अधिकांश। तथापि अब हामीलाई कामकाजको अलावा हामीलाई केही समय ईश्वरको लागि, केही समय समाजको लागि, केही समय परिवारको लागि र खास गरी आफ्नै लागि चाहिँ समय छुट्याउन पर्ने भयो। हामीमा जागरुकता आइसकेपछि हामीले कहीँ न कहीँ कन्ट्रिब्युसन गर्ने भावना चाहिँ जगायौँ हाम्रा सनातन परिवारहरूसँग र चाहिँ उहाँहरूको सहयोगले नै यो मन्दिर चल्छ। मन्दिरमा हामीले चाहिँ यो मन्दिरमा आएर भक्तजनहरूले चाहिँ जुन सेवा स्वरूप भेटी दान गर्नुहुन्छ, त्यसपछि गएर हाम्रा गुरुहरू दुवैजना गुरुहरू घर घरमा जुन सनातन परिवारका घर घरमा जन्मदेखि मृत्यु संस्कारका विभिन्न वैदिक कार्यहरू चाहिँ सम्पन्न गराइदिनुहुन्छ। त्यसबाट चाहिँ हामीले केही चार्जहरू लिन्छौँ, केही दस्तुरहरू लिन्छौँ। त्यो दस्तुर र मन्दिरमा आउने भक्तजनहरूले दिने सहयोग, कतिले क्यासमा सहयोग गर्नुहुन्छ, कतिले चाहिँ तपाईँको सामग्रीमा सहयोग गर्नुहुन्छ, कतिले चाहिँ तपाईँको भोजन दान गर्नुहुन्छ। यी विभिन्न किसिमका सहयोग केही यसको चाहिँ सञ्चालनको मुख्य स्रोत भनेको नै भक्तजनहरूको सहयोग हो, त्यहाँभन्दा अर्को केही छैन।
यो community cultural and community centre जुन छ यो शिव मन्दिर अन्तर्गत, यसले धार्मिक क्रियाकलापका अलावा अन्य अन्य क्रियाकलापहरूमा पनि आफूलाई संलग्न गराउनुहुन्छ?
एकदमै एकदम हामीले धेरै कुराहरू चाहिँ समाजलाई, हाम्रो दैनिकी जीवनलाई, हाम्रो जीवन पद्धतिलाई सहयोग र सजग हुने खालका हरेक कुरामा शिव मन्दिर अल्डरसट सधैँ लागि पर्छ।
के के छन् त्यस्ता विशेष गरी?
जस्तै हामीले चाहिँ तपाईँको यहाँ हाम्रा बच्चाहरूलाई, हाम्रो चाहिँ साना भाइ बहिनीहरूलाई चाहिँ हरेक आइतबार बाल विकास भनेर चाहिँ पढाउने काम गर्छौँ। त्यसपछि गएर चाहिँ हामीले हरेक बिहिबार हाम्रो यो वरपर भएका पूर्व गोर्खा नेपाली बुवा आमाहरूलाई चाहिँ यहाँ बोलाएर भन्दा उहाँहरू चाहिँ हरेक बिहिबार आउनुहुन्छ र दिनभरि यहाँ बसेर कहिले कुनै चाहिँ धार्मिक फिल्महरू हेर्नुहुन्छ, कहिले काहीँ भलाकुसारी गर्नुहुन्छ, यहीँ खाना बनाएर खानुहुन्छ। उहाँहरू चाहिँ एक आपसमा एक किसिमको दुःख सुख बाँडीचुँडी गर्नुहुन्छ। त्यस्तै हामी चाहिँ शनिबार बिहान योगा गर्छौँ होइन। त्यस्तै गरेर अब हामी अब आज अहिले तपाईँले देखिराख्नु भएको छ, हामी अहिले भजन कीर्तन भइराखेको छ। हामीले विभिन्न किसिमका चाहिँ नेपालीहरूलाई चाहिँ अब अरू सनातन परिवारहरू जो जो यो मन्दिरसँग सम्बन्धित उहाँहरूलाई भाषाका कक्षाहरूको पनि हामीले चाहिँ कोसिस गरिराखेका छौँ, भाषाका कक्षाहरू दिने काम गर्छ। त्यस्तै हामी मन्दिरको नेतृत्वमा हामीले गएको साल यहाँबाट लगभग 30 जनाको टोलीलाई चाहिँ हामी कैलाश मानसरोवरको भ्रमण पनि हामीले गराउने व्यवस्था गऱ्यौँ। त्यस्तै गएर हामीले चाहिँ गएको जुलाईमा यहाँबाटै हामी 40-45 जना मन्दिरको नेतृत्वमा हामी इन्डियाका चाहिँ विभिन्न धार्मिक तीर्थस्थलको चाहिँ 14-15 दिनको भ्रमण पनि गराउने काम गऱ्यौँ। त्यस्तै हामीले यहाँ वरपरका अस्ति भर्खरै हामीले चाहिँ शिव मन्दिरकै नेतृत्वमा हामीले एउटा च्यारिटी डिनरको कार्यक्रम गरेका थियौँ, जसमा हामीले बेलायतमा नेपालबाट धेरै वर्ष पहिलेदेखि त नेपाल छोड्नुभएका राष्ट्रिय स्तरका कलाकारहरू जो बेलायतमा आएर चाहिँ एकदम हराएको जस्तो हुनुहुन्थ्यो, उहाँहरूलाई चाहिँ एउटा समेटेर हामीले चाहिँ एउटा सांस्कृतिक कार्यक्रम गरेका थियौँ हाम्रो यही अल्डरसटको टाउनको चाहिँ तलपट्टि प्रिन्सेस हलमा, जसले गर्दा उहाँहरूलाई हामीले एउटा ठुलो प्लेटफर्म नै बनायौँ। यस्ता विभिन्न कार्यक्रमहरू गर्छौँ हामीले।
अब अहिले विशेष गरी एउटा हाम्रो चुनौती भनेको के हो भने हामी जुन पहिलो पुस्ताको रूपमा बेलायत आयौँ, त्यो बाहेक दोस्रो तेस्रो पुस्ता जो हुर्किँदैछ बेलायतभित्र नै हामी नेपालीहरूको, उनीहरूलाई हाम्रो धर्म संस्कार संस्कृतिसँग कनेक्ट गराउने अर्थात् त्यसलाई मेन्टेन गरेर राखिनुपर्ने एउटा मुख्य चुनौती हो।
हजुर हो,
त्यो कस्तो देख्नुहुन्छ, कस्तो अनुभव गरिराख्नु भएको छ र त्यसको लागि यो मन्दिरले कस्तो योगदान पुर्याएको जस्तो लाग्छ?
एकदम गहन र एकदमै चाहिँ हामीले चाहिँ एकदम सोच्न पर्ने विषय बारेमा प्रश्न राख्नुभयो। तपाईँलाई चाहिँ धेरै धेरै धन्यवाद भूषालजी। वास्तवमै चाहिँ यो हामीले जे कुरा पनि हामीले आफैले चाहिँ राख्यौँ भने चाहिँ त्यो आफैमा चाहिँ भोलि हामी हाम्रो अन्त्यपछि त्यो सकिएर जान्छ। तर यसलाई हामीले पुस्तान्तरण गर्न सक्यौँ भने यसले चाहिँ ठुलो प्रभाव पार्छ र यसले चाहिँ दूरगामी रूपमा चाहिँ हाम्रा धर्म संस्कार संस्कृति परम्पराहरू चाहिँ निरन्तर रूपमा रहन्छ भन्ने हामीलाई पनि विश्वास छ। त्यही अन्तर्गत पहिलो हामीले त्यसको पहिलो सुरुवात भनेको हामीले के गर्यौँ भने नेपालबाट जो चाहिँ हाम्रो मन्दिरको जुन मन्दिरमा दैनिक रूपमा पूजा आजा गराउने हाम्रो गुरुहरू हुनुहुन्छ, हामीले उहाँ गुरुहरू एकदम युवा गुरुहरूलाई ल्याउने हामीले चाहिँ जमर्को गऱ्यौँ। त्यसले एउटा के म्यासेज जाँदो रहेछ भने तपाईँको यो हाम्रो सनातन धर्ममा गुरु मन्दिरका पण्डितजी भन्ने बित्तिकै एकदम उमेर ढल्केका, सेते फुलेका होइन, तपाईँको चाहिँ धोती कछाड बाँधेका मात्रै गुरुहरू हुनुहुन्छ, उहाँहरूकोले मात्रै हो मन्दिर सञ्चालन गर्ने भन्ने एउटा कन्सेप्ट छ। त्यो कन्सेप्टले चाहिँ तपाईँको चाहिँ त्यो सेकेन्ड थर्ड जेनेरेसन र त्यो गुरुहरूको बिचको ग्याप थियो, त्यो ग्यापलाई चाहिँ हामीले कम गर्ने कोसिस गऱ्यौँ। त्यसको चाहिँ हामीसँग चाहिँ दुइटै गुरु चाहिँ 30 वर्षभन्दा मुनिका गुरुहरू हुनुहुन्छ। त्यसले चाहिँ के हुन्छ भने हाम्रा चाहिँ नयाँ जेनेरेसनका जुन यङ्स्टर भाइ बहिनीहरू छन् उहाँहरूसँग चाहिँ उहाँहरूको कनेक्सन अलि छिटो हुँदो रहेछ, एउटा कुरा। अर्को कुरा उहाँहरूको चाहिँ भाषाको हिसाबले पनि दखल हुनुहुन्छ, जस्तो हिन्दीमा इङ्ग्लिसमा उहाँहरूले चाहिँ कुरा गर्न सक्नुहुन्छ, धर्मको बारेमा एक्सप्लेन गर्न सक्नुहुन्छ गुरुहरूले।
गुरुहरूले।
त्यसले गर्दाखेरि चाहिँ त्यो धर्मको बारेमा जुन एक किसिमको नयाँ जेनेरेसनसम्म पुर्याउनु पर्ने म्यासेज हो, सहजै पुग्दो रहेछ। र चाहिँ
अनि नयाँ जेनेरेसन चाहिँ यो धर्म कर्ममा यहाँ चाहिँ कतिको संलग्न, मन्दिर आउने कल्चर कतिको छ?
त्यो अब त्यो तपाईँको नेपालको जस्तो त हामीले आशा गर्न सक्दैनौँ, किनभने यो देश यस्तो देश हो जहाँ चाहिँ तपाईँको उमेरको हिसाबले तपाईँलाई चाहिँ काममा लगाउने चाहिँ यो देशको पद्धति नै छ। त्यस कारणले गर्दा जति चाहिँ तपाईँ उमेर ढल्किँदै जान्छ या जति तपाईँ चाहिँ एउटा स्टेजमा आएपछि तपाईँलाई काम गर्नै पर्दैन यहाँ, तर तपाईँ चाहिँ यो युवा अवस्थामा तपाईँ काममा जानै पर्छ। त्यस अर्थमा तपाईँको चाहिँ कतिपय युवाहरू चाहिँ मन्दिरमा आउनलाई उहाँहरू चाहिँ हप्तौँ दिन कुर्नुपर्ने हुन्छ, किनभने कामको बाध्यताले गर्दा। तथापि जो जसलाई चाहिँ शिव मन्दिरको बारेमा थाहा छ र जसले चाहिँ हाम्रो गुरुहरूसँग आएर एक दुईचोटि भेटघाट गर्नुहुन्छ, उहाँहरूले चाहिँ उहाँहरू मन्दिरमा निरन्तर रूपमा आउनुहुन्छ र चाहिँ त्यही हो, उहाँहरूको मनमा चाहिँ मन्दिर जानुपर्छ भन्ने छ, तर त्यो कहीँ न कहीँ त्यो कामकाजले चाहिँ अलिकति बनाएको छ। तर जब हाम्रो मन्दिर यहाँ, म त यो एरियामा आएर बसेको 25 वर्ष भयो, यो जब हामीले यो 2018बाट हाम्रो चाहिँ भौतिक रूपमा मन्दिर भयो, त्यसपछि यो वरपरका हरेक सनातन परिवारलाई चाहिँ के भयो भने एउटा चाहिँ त्यो धार्मिक जागरण चाहिँ सुरु भएको छ, जसले चाहिँ घरमा लगेर पूजा गर्ने। अब कैयौँ वर्ष, 20औँ वर्षसम्म मैले त बुवाको श्राद्धै गरेको थिइनँ, अहिले भाइहरूले चाहिँ यहाँ गुरु र चाहिँ मन्दिर बनेको हुनाले हामीले बल्ल अहिले चाहिँ भनौँ 15-16 वर्षपछि पहिलो श्राद्ध गऱ्यौँ भन्ने दाईहरू पनि हुनुहुन्छ यहाँ। भनेको के भने यो मन्दिरले तपाईँको चाहिँ मन्दिरले चाहिँ मन्दिरमै मात्रै धार्मिक भाव जगाएको छैन कि मन्दिरले त्यो घर घरमा जुन सनातन परिवारहरूको घर घरमा पनि तपाईँ घर किन्ने बित्तिकै घरको पूजा गर्ने, त्यसपछि गएर अब न्वारनहरू त भइ नै हाल्यो, अनि विभिन्न कुराहरू चाहिँ गराउन चाहिँ सक्षम बनाएका छौँ भन्ने हामीलाई लागेको छ र भइरहेको छ।
हजुर, अब यो मन्दिर अहिले त यहाँसम्म ल्याइसक्नुभयो, ठुलो सबैको धेरै महत्त्वपूर्ण योगदान छ। अरू फर्दर भविष्यमा के प्लान छ, के योजना छ मन्दिरसँग जोडिएर? अरू केही ठुलो प्लानहरू केही छ हजुरहरूको?
यस्तो छ, अब हामीले हाम्रो मन्दिर भनेको भौतिक एउटा संरचना बनाउने मात्रै होइन। यसले चाहिँ के हो भने यसको चाहिँ मुख्य उद्देश्य भनेको सनातन परिवार, त्यसपछि गएर आउने जेनेरेसनलाई पनि तपाईँको चाहिँ यो हाम्रो जुन सनातन धर्मसँग चाहिँ निरन्तर रूपमा जोडिराख्ने काम गर्ने हो। त्यसको लागि मन्दिरले आगामी दिनहरूमा यो वरपर भएका स्कुलहरूमा, कलेजहरूमा गएर त्यहाँ चाहिँ तपाईँको सनातन धर्म, हिन्दू धर्म र हाम्रो परम्परा संस्कृति बारेमा त्यो स्कुलमा गएर चाहिँ पढाउने या चाहिँ स्कुलका विद्यार्थीहरूलाई चाहिँ मन्दिरमा लिएर भिजिटको चाहिँ व्यवस्था गराउने र चाहिँ हाम्रो धर्मको बारेमा उहाँहरूलाई चाहिँ जानकारी गराउने। गैर हिन्दूलाई पनि तपाईँको चाहिँ हामी हिन्दू कस्ता हौँ त, हाम्रो संस्कार संस्कृति के छ त भनेर जानकारी गराउनलाई अहिलेसम्म हामीले भौतिक संरचनामा नै हामीले चाहिँ हाम्रो जुन ऊर्जाहरू खर्च गऱ्यौँ। अब हामी त्यसलाई चाहिँ बिस्तारै बिस्तारै यसलाई चाहिँ हामीले चाहिँ चेतनामा यो तपाईँको चाहिँ धार्मिक चेतनाको लागि चाहिँ हामी त्यता लाग्दैछौँ। अब भौतिक कुराहरू त निरन्तर रूपमा छँदैछ।
अन्तिममा अब बेलायतमा त एउटा यो कल्चरल हिसाबले पनि धार्मिक हिसाबले पनि यो मेल्टिङ पट नै हो हैन?
हो।
अब विशेष गरी यहाँ लोकल गभर्मेन्टले विशेष गरी हैन यसरी आफ्नो जुन जुन धार्मिक क्लस्टरहरू हुन्छ, कम्युनिटी हुन्छ, उनीहरूलाई कस्तो फेसिलिटेट अथवा सहयोग गर्छ आफ्ना कल्चरल एक्टिभिटिजहरू अगाडि बढाउनको लागि?
यस्तो अब यहाँ चाहिँ मैले चाहिँ एकदमै गर्वका साथ भन्नुपर्छ, बेलायतमा कुनै पनि धार्मिक कुनै भेदभाव छैन। यहाँ चाहिँ तपाईँको सरकारको नजरमा कुनै भेदभाव छैन। त्यस कारणले गर्दा उहाँहरूले चर्चलाई दिने जुन नियमहरू छन् त्यही नियमहरू हामीलाई एप्लाई हुने हो, या चाहिँ कुनै मस्जिदलाई एप्लाई हुने हो, या कुनै गुम्बालाई एप्लाई हुने हो। त्यस कारणले गर्दा उहाँहरूले चाहिँ हामीलाई उहाँहरूको नियम कानुन अन्तर्गत रहेर गर्ने कुरामा चाहिँ कुनै भिन्नता छैन र हामीले चाहिँ जे पाउन पर्ने सहयोग पाइराखेका छौँ। अब अभियसली हामी चाहिँ नेपालमा तपाईँको चाहिँ एकजनाले चाहिँ रातिमा सपना देख्यो र चाहिँ उसले चाहिँ उसको सपनामा चाहिँ मन्दिर बनाउने भने कसैले भन्यो भने उसले भोलिपल्टैबाट मन्दिर बनाउन सुरु गर्न सक्छ। त्यो चाहिँ यहाँ हुँदैन। यहाँ चाहिँ यहाँको देशको देशकाल परिस्थिति र यहाँको नियम अनुसार चाहिँ चल्नुपर्छ। ती विभिन्न कुराहरू त छन् नै, तर यो यहाँको चाहिँ स्थानीय सरकारले हामीले आशा गरेको भन्दा बढी सहयोग गरेको छ।
अन्तिममा नेपाल यहाँको घर कहाँ पर्यो र यहाँ के कस्तो पेसा व्यवसायमा संलग्न हुनुहुन्छ, के कस्ता सामाजिक क्रियाकलापमा संलग्न हुनुहुन्छ, छोटकरीमा जानकारी गराइदिनुहोस् यहाँको व्यक्तिगत कुरा।
धन्यवाद तपाईँलाई। म नेपालमा चाहिँ पोखरा अर्मला भन्ने गाउँमा हो। मेरो नाम विक्रम भट्टराई हो। म चाहिँ बेलायत चाहिँ पढ्ने सिलसिलामा नै आएको हो आजभन्दा 25 वर्ष पहिला। अनि बस्दा बस्दै यतै यतै चाहिँ तपाईँको यसरी नै रमाउन लागियो र म 2004देखि त मन्दिर बनाउन पर्छ भनेर लागेको मान्छे मध्येमा हो। अब सेवा, सामाजिक सेवा त अब हामी जस्तो चाहिँ एकदम कामकाजी मान्छेले के सेवा गर्न सकिन्छ र? त्यस्तो केही मैले अरू केही गर्न सकेको छैन। यो जे छ यही हो। म चाहिँ एउटा सामान्य मान्छे हो, परिवारसहित छु र चाहिँ हजुर।
खुसी हुनुहुन्छ बेलायतमा? खुसी हुनुहुन्छ बेलायतमा?
अब यस्तो छ, खुसी भनेको चाहिँ के रहेछ भने यो खुसी प्यारासिटामल जस्तो ट्याक्क चाहिँ दोकानमा गएर किनेर लिएर आएर खाने कुरा रहेनछ होइन। यो त आफैले बनाउने हो। तपाईँले चाहिँ परिस्थितिलाई खुसीमय बनाउनु भयो भने मनस्थिति खुसी हुने हो। अब यस्ता परिस्थिति भनेको यस्ता मन्दिरहरू हुन्, मन्दिरहरू, गुम्बाहरू, चर्चहरू जति हाम्रा मनका कुराहरू चाहिँ खोल्ने ठाउँहरू बन्दै जान्छन्, हामी त्यसै खुसी हुन्छौँ। म त अहिले ईश्वरसँग कृतज्ञ छु कि अहिले हामी चाहिँ सात समुद्र पारी आएर पनि हामी यसरी चाहिँ भजन गाएर आफ्नै चाहिँ परिसरमा रमाउन पाएछौँ, यही नै खुसी हो। धन्यवाद।
हस्, यहाँको समय र विचारको लागि धेरै धेरै धन्यवाद।
तपाईँलाई पनि धन्यवाद र तपाईँको बेलायतको चाहिँ अबको बसाइ पनि एकदम सुखमय रहोस् भन्दै यो समयको र यो तपाईँको चाहिँ सद्भावको लागि धन्यवाद।
हस्, thank you. हस्।
Dasharath Ram Sai Daya.